सासु मम्मी चाहिँ उताबाट यस्तो हेरिराख्नु छ। कोसम खाने है तो इधर आ जाओ। सासु आमा! यति माछा मारेर ल्याएको छ। दाजु, यसो गर न। झोक्सै झोक्सा छ क्या फलेको। मैं हूँ संजना थारू, पहचानते हो मुझे? सानो बच्चा भइसकेपछि मान्छेको होस् या जनावरको होस्, किन यति धेरै माया लाग्छ? सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my channel। मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू। हिजो अब हामीहरू आयौँ होइन, भात सात खायौँ। मैले इन्डिङ चाहिँ गरेन, तर उनीहरूलाई बाई बाई गरेको त्यति मात्रै हो। सो अहिले चाहिँ म छु यहाँ हाम्रो डन्डोना भाइको घर। हेर्नु, यति ठुलो घर छ यिनीहरूको, यति धेरै छ क्या। जस्तै अब यहाँदेखि आउनुभयो होइन, यत्रो ठुलो त आँगन मात्रै छ नि, घर पनि यत्रो ठुलो छ क्या, ठुलै छ क्या। अनि त्यसपछि यो भइगयो, यहाँ तबेला यति ठुलो छ क्या साथीहरू, मान्छे सान्छे छैन बस। यी हेर्नु, यो भइगयो घाँस होइन, यी यति धेरै छन् क्या यिनीहरू, यति धेरैजना छन्। यतापट्टि ठुल्ठुला छन्। ए, मैं हूँ संजना थारू, पहचानते हो मुझे? पहचानते हो? कति धेरै छन् क्या। ए, किन हेरेको यस्तरी? नहेर्नुहोस् न, म त जान्न साथीहरू। यति धेरै छन् क्या, हेर्नु न। यता छन् तिनवटा, यता छन् कतिवटा, 1, 2, 3, 4, 5, 6, 7वटा, टोटल 10वटा त यहीँ छन्। नहेर्नुहोस्, म नयाँ मान्छे हो। अनि साथीहरू, मैले अस्ति नै कुसुम देखाएको थिएँ होइन, कोसम भन्छौँ हामीहरू। आज म फलेको देखाउँछु यहाँ। हेर्नु, यस्तो बेसमारी छ क्या फलेको, यस्तरी फलेछ कि। यहाँ हेर्नुहोस् न, यहाँ यी झोक्सै झोक्सा छ क्या फलेको, यस्तो झोक्सै झोक्सा हुन्छ कि। यी हेर्नु, यी हेर्नु, झोक्सै झोक्सा छ फलेको। यी कोसम हेर्नु गाइस, कोसम हेर्नुहोस्, कोसमै कोसम छ क्या। ए, देख्नु भएन? यस्तो कोसम छ, यस्तो कोसम छ, कुरै छोडिदिनु। म एउटा टेस्ट पनि गरेर देखाउँछु। अलि राम्रोसँग पाएको छैन भन्छन्, खै कस्तो छ। बिहान सुतेर उठेर मुख पनि धोएको छैन। खाने भइगएछ साथीहरू। यहाँनिर देखेकै थिएन कि, यहाँ देख्यौँ है। हेर्नु, ए हेर्नु, यस्तो फलेछ कि झोक्सै झोक्सा छ। यत्रो ठुलो रुख छ यी। हेर्नु, यस्तो फलेछ। कुसुम भइगयो। ओ, यहाँ भोगटे फलेछ फेरि, यी निमुवा सानो सानो वाला। त्यसपछि यो खै के हो, के हो यो? के का रुख हो यी? ए, यो बरहर हो साथीहरू। यिनीहरू यहाँ जामुन पनि छ, तल झरेछ यी। पालु, ओ पालु, पालु, कति क्युट छ क्या साथीहरू। हेर्नु, हिजो हामीहरूले डेलिभरी गर्नै पाएनौँ, केक पसल पनि बन्द भएको थियो। जस फाइदा चाहिँ भयो क्या, के को भन्नुहुन्छ भने गङ्गु छेत्रीलाई देख्न पाइयो होइन, त्यही हो। पालु कति क्युट छ क्या साथीहरू, चोराएर लैजाउँ, जाने हाम्रो घर, चोराइहालौँ, जाने। तिमी जस्तै उता तिम्रो दुई दुईजना छन्, जोजो र लुसी। ऊ पनि सानो खुट्टाको रहेछ नि त। जाने? ओलेलो ओलेलो। सानो बच्चा भइसकेपछि मान्छेको होस् या जनावरको होस्, किन यति धेरै माया लाग्छ?
ये बड़ी अच्छी बात कही आप।
छुट्टै लाग्छ कि ठुलोको पनि लाग्छ, तर सानो भने सानो, सानो भनिसकेपछि छुट्टै लाग्छ कि। कुचु कुचु कुचु, ऐसे ऐसे करो, ऐसे। कुचु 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 कुचु। टोक्दैन साथीहरू, यस्तो ज्ञानी छ हाम्रो जस्तै। उसले पनि यस्तो टोक्न खोज्थ्यो भने मुखमा गराइदिएपछि टोक्थेन। कच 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 कच। आहो आहो। कच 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 कच। मजा आउँछ खेलाउन। वा आजा। ओलेलो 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 ओलेलो। कुन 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 कुन। आउच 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 आउच। साथीहरू, यति सुतेँ, यति सुतेँ, यति सुतेँ, म कुरै छोड्दिनँ। निन्द आएको थियो कि फेरि। अब भात खान जान आँटेको। यहाँ भाइले टिपेको छन् कुसुम, कोसम भन्छन् क्या यहाँ। देखो गाइस, कोसम खानी है तो इधर आ जाओ, मेरे से संपर्क करो, संपर्क। सो साथीहरू, अब चाहिँ हामीहरू जाँदैछौँ, जाँदैछौँ। ये वो खाते खाते जा रही है। डेलिभरी गर्न हिँडेको। ओ हेर्नु, बुकेको हालत थोडा थोडा खराब भइगएछ, तर त्यहीँ गएर बनाइहाल्छ भनौँ। सो अब चाहिँ साथीहरू, हामीहरू जान आँटेको उता केक पसलमा, त्यहाँबाट केक लिनुपर्ने हुन्छ। अनि अरू अरू सामान जस्तै अन्डा एक क्यारेट लगिदिनु पर्ने छ, जुस दुईवटा, फलफुलहरू, त्यो सब यहाँबाट लिएर त्यसपछि हामीहरू हिँड्नुपर्ने हुन्छ। हेर्नु, यसमा चाहिँ कुसुम लगिरहेको घर, त्यो फोटो फ्रेम भइगयो, यो बुके भइगयो, अझै कति धेरै सामानहरू लानु बाँकी छ। क्या करे, लाना त परेगा। हेर्नु साथीहरू, डेलिभरी पनि भइगयो यति टाढा। हेर्नु, यहाँ के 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 सामान छ। यो देखो, यति धेरै, यति धेरै, यति धेरै, यति धेरै। देख भाइ, कितना दूर है बता। अच्छा लगा। हेर्नु, हामीहरू यहाँ बेकरीमा आइपुगिसकेको छौँ। ये देखो, ये है लल्ला।
सबका लल्ला।
सबका लल्ला। और ये है डन्डोना भाइ। अब चाहिँ म जाँदैछु साथीहरू, यो मान्छेलाई छोडेर जान आँटेको। यहाँदेखि जान्छु, घर जान्छु, अर्को दिन पनि डेलिभरी गर्न जानु छ फेरि टाढै। लो फिर चलते हैं ना।
अच्छे से जाना, अच्छे से जाना, बाद में फिर से आना।
चला।
अच्छे से आना।
लल्ला गुड मिला ले।
2000 years later.
So फेरि पनि हे गाइस, राम राम, नमस्ते, गुड मर्निङ। म यहाँ भिडियो बनाइरहेको छु, हाम्रो सासु मम्मी चाहिँ उताबाट यस्तो हेरिराख्नु छ। ऊ हेर्नु। सो साथीहरू हेर्नु, यता चाहिँ फेरि छलफल भइरहेछ कि के गर्नलाई छलफल भइरहेछ भनिदिनुहोस् त।
भनिदिनुहोस् न। माछा मार्न जाने रे यस्तो पानीमा, हँ?
यस्तो पानी परेछ कि साथीहरू, कुरै छोडिनु, बल्ल तल्ल अलिअलि निम्सेको छ हेर्नु, नत्र त आम्बो, यस्तो पानी परेको थियो नि, यस्तो पानी परेको थियो, बाफरे, कुरै छोडिदिनु। फेरि उहाँहरू भनिराख्नु छ माछा मार्न जाऊँ यस्तो पानीमा। साथीहरू, अहिले म एकैछिनमा जराइहाल्छु फेरि, लुक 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 लुक। पानी नपरे भए त त्यस्तो बेसी चिसो हुँदैन नि त, पानी परिरहेछ, चिसो छ एक त। अहिले नै कस्तो मजाको मौसम लागिरहेछ हेर्नु, मतलब गर्मी भएको छैन, शीतल लागिरहेछ अहिले। एकछिनपछि फेरि हामीहरू उता गयौँ भने यस्तै पानी परिराख्यो भने
लगाएर जाने हो के?
अनि त्यो शरीर भिज्दैन, त्यो लगाए पनि शरीर भिज्दैन। एउटा मात्रै त होला।
होइन, तिम्रो त छ, तिमी जारे मुन्छौ।
मुन्छौ? म जारे मुन्छु। तपाईँ कता फेरि कता? किन हेरेको त्यो? बाख्रा गोठालो?
हाम्रो पनि लगिदिनु न। हाम्रो पनि लगिदिनु। यस्तो पानीमा।
साथीहरू, मलाई बिहान नै भोक लाग्न लागेको, भोक लागेको छ। झन् पानी मचिरहेछ हेर्नु आज।
कस्तो जान मन लागेको छ है बुढी। भोलि कतै
तपाईँ पनि माछा मार्न जानुहुन्छ भनेर बिस्तारै मार्नुहुन्छ होला त्यसो भए।
हामी सँगै सँगै मार्नु।
नाइ नाइ, त्यो हुन्छ नि। अब त्यस्तो बिस्तारै भन्न खोजेको होइन कि, मतलब महा मजासँग मार्नुहुन्छ होला, त्यो भन्न खोजेको के। बुझाउन आउँदैन त के गरौँ।
हाली हाली।
थारू पनि राम्रोसँग बोल्न आउँदैन।
अब हमरे
हामी जेन्जी टिम गयौँ भने त हुर्दुर हुर्दुर त्यो बाख्रा कुट्या जस्तै साथीहरू।
धीरे से मर्दी।
धीरे से, हाँ, उहे कहे खोजेको का तू नै बुझ।
धीरे से मर्दी।
भोक लागिरहेछ बहिनी। बिहानदेखि सुत्या सुते साथीहरू, यो सुतिरहेको थियो होइन, पानी परिरहेको थियो नि त। अनि म निन्दा थियो, थाहै पाएन। यो कतिखेर उठेको रहेछ माछा मार्न जानले। 4 बजे उठेर भात पकाएको क्या हो?
5 बजे।
5 बजे। अनि साथीहरू उठे होइन, उठिसकेपछि अब यो सुतिरहेको थियो, अनि यो सुतिरहेको छ, म जान्छु भात पकाउँछु, उठ्छ अनि यो त खुसी हुन्छ होला भनेको भान्सामा गएको भातै पकाइसकेको रहेछ। कति चाँडो। हेर्नु, हिजो प्लान भइरहेको थियो क्या, माछा मार्न जाने, 4:30, 5 बजीतिर गइजाने भन्ने भइरहेको थियो। पानी नन स्टप परेछ, नन स्टप।
म त रात के जाइ।
तपाईँ त हेर्नु, यस्तो पानी आइरहेछ। हामीहरू भात खाइरहेको थियौँ, ऊ हेर्नु, निस्किहाल्नु भयो एकजना माछा मार्नलाई। महा बिजोग छ। बेसमारी पानी आइरहेछ साथीहरू, हेर्नु न। तपाईँ कता माछा मार्न? सासु आमा।
सासु आज 10-12 वर्षपछि, पहिलोचोटि 12 वर्षपछि माछा मार्न जानु लाग्नुभएको छ।
यता हुनुहुन्छ बुढी। म त यस्तो पानीमा जान्न साथीहरू। बाबु, फोटो खिचिदिउँ ल। तर मोबाइल मात्रै लग्न मिल्न लाग्छ छैन, नत्र म पनि गइहाल्थेँ कि। जादु! बाबु, जादु! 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 यसो गर न। जादु! जादु!
ऊ पानी निस्के लागल। ओइ, मम्मी, छोरालाई जाऊ त बाहिर।
खतरा देखिरहेको छु साथीहरू, मम्मी जस्तै देखिरहेको छु। वाह!
अब घघरी किन्न सक्दैन, अब यही हो।
घघरी?
One piece.
One piece. एकचोटि फनक्क घुम्देऊ, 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 घुम नानी, घुम।
अहिले एउटा निकालेर। कहाँ जताउने हो एउटा निकालेर?
वाउ, सासु आमा, हेरिदिनुहोस् यता। उता हेर्नलाई साथीहरू, हेर्नु। सासु आमा! फोटो नि भइगयो क्या। By by. सो साथीहरू, म पनि जान्थेँ होइन, तर म चाहिँ जान लाग्छैन, किनकि म पानीमा कि त माथिबाट मात्रै पानी पर्यो भने त्योमा भिज्न मिल्छ मलाई। चुप, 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 चुप! होइन, कि माथिबाट मात्रै पानी पर्यो भने भिज्न मिल्छ मलाई, कि पानीमा मात्रै भिज्न मिल्छ क्या। ए, चुप न, ए, बोल्न देऊ न, ए, बोल्न देऊ। उही, त्यहाँनिर कति धेरै मान्छे भइगयो, हेर्नु, हेर्नु। अनि त्यही भएर म नगएको कारण पनि त्यही हो क्या, प्रब्लम छ नि त। अनि त्यही भएर त्यस्तै त्यस्तै प्रब्लम भएको कारणले म नगएको साथीहरू। सो साथीहरू, हाम्रो सासू मम्मी चाहिँ 10 कि 12 वर्षपछि नदी जानुभएको माछा मार्नलाई, किनकि त्यस्तै रिजन छ, रिजन छ त्यो पनि। कुनै टाइममा यसो मिल्यो भने बोल्न दिनु छैन मलाई। तिमीहरू बचेर बाहिर बस। बाहिर पनि यस्तो पानीमा के बस्छ नि, भान्सामा जान्छन् साथीहरू। साथीहरू, आज दिनभरि पानी परेछ, दिनभरि पानी परेछ। हेर्नु, हाम्रो बहिनीहरू कोही बेला आउने हो, 1 बजिसक्यो, अझै पनि पानी परिरहेछ यी।
हल्का फुल्का। त्यस्तो सफा मौसम पनि छैन। आज त दिनभरि पानी परे परेछ। म दिनभरि यता छु हेर्नु। फेरि मलाई दिनभरि घरको टेन्सन लागेछ कि दिमाग खराब त त्यो भइरहेछ, किनकि हाम्रो भान्सा साथीहरू त्यो माथिबाट जति पानीहरू आउँछ त्यो तैरेर त्यो भान्सा घरभित्र चुइन्छ क्या। म यहाँ छु, छन त बाल्टी थापेछु, त्यो पहिल्यै अलरेडी थापिराखेको हुन्छ, तर त्यो फाल्नुपर्छ नि त पानी। अब म यहाँ छु हेर्नु, के गर्दिनँ। बाख्राहरू पनि बोल्या बोलै छन् साथीहरू। म यो झाला टुर्नु पर्ने हुन्छ। यस्तो पानीमा यति चिप्लो हुन्छ नि, कुरै छोड्दैन, चप्पल लाएर चढिदिन्छु म। झालाहरू टुरिदिन्छु, किनकि अब त्यहीँ तिनीहरूलाई त्यहीँ त हाल्नु पऱ्यो। हेर्नु सब लेटी जाँडो होला फेरि। यो माथि माथि छ क्या, फेरि कोही छैन फेरि यहाँ। नानु म छौँ, अनि त्यसपछि हाम्रो लुसी अनि जोजो, अनि यो बाख्राहरू भइगयो, कुखुराहरू भइगयो, त्यति छन्। यस्तो बोल्या बोलै छन् साथीहरू। म्या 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 आए, कुखुराहरू पनि च्याइमे च्याइमे गरिरहेछन् बिचरा। यस्तो पानीमा के ननिकाल्ने भनेको। ए, यति जति मैले टुरेँ होइन, त्यो लगाएको थिएन कि के पो भन्छ ए, कहाँ कहाँ के के चप्टे ह, बाँका लगेको थिएन। अनि अलिक मोटो मोटो भइगएछ, टिप्नै बन्न लागेको थिएन। ओइ रोक ल, यो झाला चाहिँ टङ्गाउने छैन क्या फेरि।
डोरी कहाँ पाऊँ? लाई त हालिगे साथीहरू, हेर्नु। अब यिनीहरूको पालो अहिले लिएर आउँछु। रोक ल, तिमीहरूको लागि पनि बन्दोबस्त छ। साथीहरू, मेरो बुइनी आएको कि यस्तो टर्साइ नि। बा, कति माछा मार्यौ? हँ? खै, कुन कुन हो? यति? यति मात्रै हो? अनि अहिलेसम्म किन मारेको रे यस्तो 4-5 घन्टा? यी यति मात्रै मारेको रे। ऊ त्यो पोखरीमा के हो? आमा, कति मार्नुभयो एउटा माछा? एकचोटि। फेरि पानी पर्न लाग्यो, हेर्नु। आगोको पानी पर्यो पर्यो। हेर्नु, यति माछा ल्याएको छ कि। अब यिनीहरूको यहाँबाट साथीहरू माछा मार्न जान चाहिँ लास्टै टाढो छ क्या। अनि देख्दा मात्रै यहीँ जस्तो लाग्छ होइन, तर हिँडेर ऊ त्यहाँ पर पुग्नुपर्छ नि त। हाम्रो गाउँबाट चाहिँ नजिकै छ। हेर्नु, यति यति माछा मारेर ल्याएको छ। मैले ए बल्ल याद आयो नि, हाम्रो लुसीहरूले भात खाएकै छैनन् कि, यही हालिदिन्छु कुखुराहरूलाई। बल्ल याद आएको त। अनि हेर्नु साथीहरू, माछा झिङ्गा पनि हालौँ न अलिअलि। खानलाई अल्गाउन लगाएको कि अरू चाहिँ सुकाइदिने हो। यो हेर्नुहोस् साथीहरू, माछा, हामीले माछाको तरकारी यति मात्रै खाइरहेछौँ, अरू सब यता सुकाउन लगाएको के। यी हेर्नुहोस्, यो चाहिँ सुकाउने हो। सो साथीहरू, म नुहाई धुवाई गरिसकेँ। हेर्नु, नुहाएर सक्ने बित्तिकै जान आँटेको म भात खानलाई। यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ, कुरै छोडिदिनु। हाम्रो बहिनी चाहिँ उहिल्यै खाइसक्यो, उहिल्यै भात पनि पुरा आखर भइगएछ। एक्लै खाना पर्यो भने मलाई एउटा राम्रो लाग्दैन। हेर्नु, बाहिर बाहिर, एउटा राम्रो लाग्दैन। ऊ आयो कि, अनि ऊ थाकेको थियो नि त, अनि मैले भात पकाइदिएँ, दाल पकाइदिएँ, तरकारी पकाइदिएँ, अनि ऊ खायो। ऊ त्यहाँ सिधै सुकिरहेको छ हाम्रो त्यहाँ। अहिले देखाउँछु ल म। हाम्रो चाहिँ माछाको तरकारी देखाउँ। यो चाहिँ हाम्रो सासु मम्मीले दिनुभएको होइन। यो चाहिँ हामीले पकाएको, मैले। यता दाल रहेको छ। अब म भात 1 घन्टा खान्छु साथीहरू, किन भन्नु न, अब मोटु पत्लु चलाउँछु। ऊ यहाँनिर यो अलि यता ल्याएर त्यहाँनिर राख्छु, अनि भात खान्छु। यति धेरै त म खाइहाल्छु सर, म त्यो मोटु पत्लु चल्यो भने खाइहाल्छु। मलाई एक्लै भात खान त कस्तो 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 लाग्छ कि। हेर्नु माछा, माछा हेर्नु गाइस, माछा। माछा मार्न पनि आउँछ भने माछा पकाउन पनि आउँछ गाइस मलाई। म आज जान्थेँ नि, के गर्नु, त्यस्तै प्रब्लम भइगएछ, अनि त्यही भएर नगएको। अब म खान्छु ल यस्तै। आज त माछा मैले यति टेस्टी बनाएको छु कि कुरै छोडिदिनु। तर धेरै चाहिँ जान्दैन फेरि पकाउनमा, थोर थोरै, किनकि म सानोदेखि यत्रो ठुलो भइसकेँ, स्मल फ्यामिलीमा मात्रै हो कि, के भन्छ, सानो परिवार क्या, मम्मी बाबा अनि म बहिनीहरू यति त हौँ, कोही छैन। अनि हाम्रो लुसु भइगयो,